बनाएर गाली गर्ने।
ठुलो बनाए आमा यसो गरेर राख्नुपर्ने रहेछ।
यो साँझको शीतल वातावरणमा।
यसो सजिलो अलि हुँदैन रहेछ यो त, त्यो क्रिममा काइयो लगाएर सानोलाई चाहिँ सन्चै नभएको अवस्था छ है, एकदम सन्चै छैन अहिलेसम्म। यति चिजलाई पनि पिरो भयो भनेर खाएको। मलाई हिजो अस्तिबाट भन्ने के साथीहरू, मैले कसरी खाने यो चेप्न जान्नु पर्यो नि। हेलो नमस्ते, good morning, welcome back to my channel. It's me Kalpana Adhikari vlog. So स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि सो अहिले चाहिँ म चाहिँ धेरै टाढा चाहिँ होइन, अलिकति नजिक नजिकै हो होइन साथीहरू। अनि म चाहिँ कहीँ जाँदैछु है। ओ my God, स्कुटीको चाबी नै ल्याउनु बिर्सेछु। सो अनि म चाहिँ कहाँ जाँदैछु भन्नुपर्दाखेरि चाहिँ ए बुढा मलाई त स्कुटी चाबी दिनु त बिर्सेर गएछ। अर्को चाबी लिएर गएर यो चाहिँ स्कुटीको चाबी चाहिँ बिर्सेछु। सो म चाहिँ मैले हाम्रो पहिल्यैदेखिबाटको रिलेसन होइन। अनि मैले सामानहरू चाहिँ पार्लरको सामानहरू चाहिँ बिक्री नभएर होइन, अनि उहाँकैमा चाहिँ मैले चाहिँ सामान सेल गर्न राखेको थिएँ कि। अनि हाम्रो चाहिँ जस उहाँ दिदीको पार्लर छ, अनि पार्लरमा चाहिँ अनि जाँदैछु साथीहरू। केही पऱ्यो भने म चाहिँ त्यहीँनिर नै गइरहेको हुन्छु पार्लरहरूमा। त्यो त हिजो अस्तिको ब्लगहरूमा पनि हजुरहरूले देख्नुहुन्छ होला होइन। अनि सो आज चाहिँ है अनि म त्यहीँनिर गएर चाहिँ आज के गर्नेवाला छु भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होइन। कपाल एकदमै खतम भयो क्या साथीहरू है। सो साथीहरू म चाहिँ अघि कुरा गर्दा गर्दा स्कुटी लिएर हतार हतार हिँडिहालेँ होइन। अनि यहाँनिर अब कपालको बोटक्स गर्नु पर्यो है। कपाल त लास्टै भएको छ, झरेर यति भएको छ साथीहरू, यति। अब यसलाई अब के के गर्नुपर्छ, माथि माथि कपाल बिग्रिरहेछ कि माथि माथि।
यहाँ बिचमा थिच्ने कि थिचिसक्यो?
भइसक्यो, मैले थिचिसकेँ।
ए
यति छ होइन कपाल, ल भयो। अब चाहिँ हाम्रो काम सुरु भयो। कपाल नयाँ आइसकेपछि त यस्तै बिग्रिने कि कस्तो नराम्रो लाग्ने नि। यत्तिकै भइसकेपछि नुहाइधुवाइ गरेर यहाँनिर आएर नुहाउनै पर्ने रहेछ। अब दामी हुने भयो मेरो कपाल। क्रिम लगाएर भ्याइयो, यसो गरेर राख्नुपर्ने रहेछ। नजाने जत्तिकै हुनु पर्दो रहेछ।
आउँछु नुहायो। कसलाई चिनी भएको कसलाई नभएको?
मलाई चाहिँ नि हल्का भएको
होइन, यहाँ गर्दैछु, तिमी नि आऊ भने क्या।
अनि यस्तो छ
एक प्लेट नै राख्नु ल। ल भयो क्या।
क्रिममै पुरा ड्रायर गरेर ओरेर अब यसैलाई कपाल आइरन तान्ने। दिदीको नि हालिदिनु पर्यो नि होइन। यहाँ हाम्रो दिदी हुनुहुन्छ, भ्लगमा आउनु भयो।
म नि भ्लगमा आउने भयो। भ्लग गर्नुहुन्छ उहाँले? भ्लगमा गर्नु ए हो र।
बोटक्सको तरिका स्ट्रेट र बोटक्स फरक रहेछ हौ साथीहरू, के गर्नु है। यहाँ कपालमा क्रिम परेर ड्रायर गर्दाखेरि कपालै झिक्रिक्क त्यो कस्तो भएको छ छुँदाखेरि पनि है। अब यसमा आइरन तान्नुपर्छ होइन दिदी, आइरन तान्ने अनि नुहाइकन जाने रे हो साथीहरू, यस्तै नै रहेछ बोटक्स। यहाँ बहिनीको चाहिँ स्ट्रेट भइरहेछ, यहाँ स्ट्रेट छ, मेरो चाहिँ बोटक्स। फाइनल लुक त अब आज भन्दा नि कहिले देखाउनु पर्ने हो फाइनल लुक? आउँछ ए आजै आउँछ अरे फाइनल लुक।
साथीहरू स्ट्रेट गर्दा सजिलो अलि हुँदैन रहेछ यो त, त्यो क्रिममा काइयो लगाउँदा नि दुख्दो रहेछ ऊ। चक्रको परेको कपालमा छ। यो चाहिँ भ्लगमा हालिहाल है, दुखेको गरेको पनि भन्नुभएको छ है। मलाई चाहिँ यहाँ दिदीले सजेस्ट गरिरहनु भएको छ यहाँ।
तान लाग्छ त्यसले बोयफ्रेन्ड
ल साथीहरू मेरो फाइनल लुक्स चाहिँ यस्तो छ है।
यो ड्राई हो नि, ड्राईलाई यो चाहिँ के हो र?
Face wash.
यो त छोरीमान्छे लगाउनु।
भयो त के के हो?
ल साथीहरू मेरो कपाल हेर्नु होला है,
होइन, छोराछोरी दुवैलाई हुन्छ।
यसलाई चाहिँ कति?
400। यसले चाहिँ क्लिन्जिङ गरेको
बोटक्सको
कमाल।
जत्तिकै हुन्छ यसले धुँदा चाहिँ तपाईँको ड्राइनेस
रिजल्ट कमाल है।
स्टप गर।
वन यस्तो सबै सार्छ।
सो साथीहरू है
अब त आउँदैन यो चाहिँ, किनभने बाक्लो हुन्छ है। तिम्रो पनि त्यस्तै भयो होइन?
ए नबोल्नु।
नेचुरल्ली टक्क लाएर यतिको चाहिँ हुनु पर्यो है साथीहरू।
सन के अरे दिदी,
कस्तो देखाएको छ भनिदिनु होला है।
क्लिन्जिङ गर्नु पर्दैन तपाईँले, त्यो फेस वास गर्नु पर्दैन क्या, फेसियल गर्नु पर्दैन क्या।
अब ल टक्क लाएर
यसले मुख बाक्लो हुन्छ होइन। थोरै लिने, यसो मुखमा लगाएर एकछिन मसाज गर्ने मजाले 10 मिनट, अनि स्वाट्ट अनि अनि ड्राइनेस सबै जान्छ क्या।
ल फाइनल लुक मेरो।
त्यो फेस वास अरू अरू बाक्लो हुन्छ नि, यसले चाहिँ क्लिन्जिङ गरेको जतिकै हुन्छ
सो आजको दिन यसै बित्यो यहीँनिर है।
त्यो पछि
हुन्छ। अहिले छ
झन् देखिँदो रहेछ नि
फेस वास।
यो चाहिँ चाहियो मलाई, मेरो अर्को
यो साँझको शीतल वातावरणमा फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा
भयो। सो साथीहरू यो गीत खुब मन पऱ्यो अरे, आफैले अनि रेकर्ड गर्दै अनि आफैले गाउँदै गरेको गरिरहेछ क्या। अनि मैले चाहिँ यसो भिडियो बनाइदिइरहेको। अनि सो आज मेरो कपालको राज हेर्नु होला है साथीहरू। अरू त कपाल सबै ठिकै थियो होइन, यता तल त मेरो ठिकै थियो होइन, तर माथि चाहिँ मेरो यो कपाल अलिकति उ भएको थियो क्या। अनि स्ट्रेट गरौँ भने चाहिँ स्ट्रेट चाहिँ अब कस्तो भने ड्राई चाहिँ एकदमै कपाल ड्राई भइरहेको थियो। अनि स्ट्रेट गर्दाखेरि चाहिँ त्यो कपालको प्रोटिनहरू नि सबै जाने अनि धेरै नै हुने होइन। अनि मैले चाहिँ बोटक्स गरेको, बोटक्समा चाहिँ
फुल फुलेको
बोटक्स गरेको, बोटक्स भन्ने भनेको चाहिँ एउटा कपाललाई प्रोटिन भन्ने हुँदो रहेछ होइन।
यो साँझको शीतल वातावरण,
अनि त्यही नै गरेको। अनि कपाल पनि त्यस्तो ड्यामेजहरू केही पनि भएको पनि छैन। अनि अलिअलि भने नि अब आइरनहरू त खान्थ्यो होइन, तर पनि त्यस्तो भएको छैन। सो मलाई चाहिँ अब कपाल स्ट्रेट होइन कि, मलाई चाहिँ अलिकति नेचुरल अलि हेल्दी पाराको। अब यहाँ माथिको कपाल, पहिलाको तलको स्ट्रेट कपाल र अनि यो माथिको डिफ्रेन्ट पर्न गयो क्या। त्यही भएर चाहिँ मैले चाहिँ माथि र तललाई एक नासले बनाइदिएको, किनभने कपाल कपालै हो कि साथीहरू। मैले अझ कति काटिदिएको है कपाल, पातलो भएर एकदमै झरेर होइन। कति मेन्टेन गर्छु कि साथीहरू, मैले जतिको मेन्टेन गर्ने त अझ चिसो लागोस् यताउता लागोस् होइन, गरिरहेको हुन्छु। तर पनि के हुन्छ हुन्छ क्या, अब अलिकति कपाल अब धेरै विक भइसक्यो। सो त्यही भएर चाहिँ अनि मैले चाहिँ आज पार्लर गएर बोटक्स गरेर आएँ साथीहरू।
फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा,
सो हजुरहरूलाई के कस्तो लागेको छ मेरो लुक्स वाइज? हुन त खासै चेन्ज छैन होला, तर पनि होइन। मेरो सानो बिरामी बिरामी छ, बिरामी बिरामी नै भइरहेछ है। खानेकुरा केही खाइदिएको छैन, पानीधरि खानालाई पनि कस्तो गरिरहेछ मेरो साने है। साना पानी पनि खाँदैन, पानी खाए पनि हुन्छ। स्कुलमा के कस्तो, आया कपाल तानी साना, स्कुलमा के कस्तो खायो होला र तिमीले? खोइ खायो?
माम।
ल ल बस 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 बस।
यो साँझको शीतल वातावरणमा फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरण।
गाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ है साथीहरू। अहिले ट्रेनमा यो गीत आएर रहेछ अनि उसलाई मन पऱ्यो अरे, अनि त्यही भएर चाहिँ गाउँदैछ साथीहरू। भिडियो अपलोड हुनलाई पनि यस्तो टाइम लाग्छ, यति टाइम लाग्छ, नेट यस्तो स्लो छ है। मेरो ढिला ढिला आएको छ भिडियोहरू पनि, माइन्ड नगरिदिनु होला, हेरिदिनु होला, ढिलो चाँडो आए पनि होइन।
अनि सो अब खानासाना पाकिसक्यो, थोरै बाबुलाई खुवाउने कोसिस गरिरहेको छु। अनि एकचोटि चाहिँ अब चेकअप गराउन नि लानु पर्ला जस्तो छ, किनभने खाना लगभग बन्दै छोडिसके जत्तिकै भइसकेको छ। त्यस्तो भयो भने त अब कसरी होइन, एक त जति खाए पनि खाएको जस्तो नदेखिने ज्यानलाई होइन, झन् खाँदै खाएन भने त झन् त्यो ज्यान कस्तो देखेला होइन। सो अब खाना पाकिसकेको छ, खाना खानुपर्छ साथीहरू है। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अनि यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने एउटा लाइक चाहिँ छोडिदिइहाल्नु होला है। अनि त्यसपछि पुरा भिडियो हेर्दै गर्नुहोला है। अनि मलाई कतिको सम्झिरहनु भएको छ हजुरहरूले होइन, अनि कतिको मिस भइरहेछ त्यो पनि भनिदिनु होला है। अनि हजुरहरूले मलाई यति साथ सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै हजुरहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। अनि सो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। हेलो नमस्ते, welcome back है।
हेलो वेल
हिजोको भ्लग नै मैले कन्टिन्यू गरिरहेको छु। हिजो चाहिँ मैले देखिहाल्नुभयो कपाल स्ट्रेट गरेर आएको, र त्यसै सँगसँगै आज चाहिँ हामीले चाहिँ यही भिडियोमै एड गरेर चाहिँ हामीले चाहिँ मुकबाङ लिएर आएको छौँ होइन। के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ 2 PM challenge लिएर आएको छौँ।
कहाँ गयो?
अनि यो चाहिँ हामीले चाहिँ हजुरहरूकै अगाडि चाहिँ राखेर चाहिँ हामीले चाहिँ के भनेदेखि यो फुल होइन खानु पनि हुन्छ, अरू चाहिँ मैले सबै यहाँनिर हालिसकेको छु। र अब एकचोटि अब यो चाहिँ सर पारिहालौँ होइन। मैले त खाने कोसिस गर्छु साथीहरू होइन, उसले चाहिँ के कस्तो गर्छ थाहा छैन। अहिलेसम्म यति चिजलाई पनि पिरो भयो भनेर खाएको छैन होइन। अब उसले खान्छै खाँदैन थाहा छैन है।
टिस्यु खै त? टिस्यु छैन? सिँगान त आउँछ नि।
ल है साथीहरू, खानेकुरा नि यताउता गर्दा गर्दा सेलाइसकेको छ। सो ओ
पुरै पिरो हाल्छ।
च्यालेन्जै यही हो हजुर।
सबै हाल्ने हो र यो मसला सबै।
अनि
ब्याकग्राउन्ड सिन सबै देखाइ।
लाइटिङ मिलाउँदा मिलाउँदा के के भइसक्यो भइसक्यो कि साथीहरू, यो पनि राख्नु पऱ्यो नि अहिले होइन। अनि ल छिटो गरौँ। अनि हामीले चाहिँ यसमा चाहिँ ओहो मलाई त यो के अरे उसले खानै आउँदैन, हामीले धेरै चाहिँ लिएको छैनौँ होइन साथीहरू, धेरै खान पनि सकिँदैन है। यतिलाई त मलाई कस्तो गाह्रो होला जस्तो भइसक्यो होइन, म सक्दिनँ क्या पिरोहरू खानलाई ओर्नलाई होइन। च्यालेन्ज त च्यालेन्जै हो, च्यालेन्जको ठाउँमा, तर च्यालेन्जलाई पनि स्वीकार्न सक्ने क्षमता चाहिँ ममा छैन। अनि मैले चाहिँ यसमा चाहिँ हल्का चाइनिज सागहरू पनि राखेको छु है। अनि सो ल है, अब
खाना चाहिँ सकिन्छ कि सकिँदैन?
खाना चाहिँ सकिन्छ कि सकिँदैन होइन।
आँट चाहिँ गरेँ।
अनि मैले चाहिँ यो कपालहरू होइन टक्क लाएर यसो गरेर आएको छु है कपाल चाहिँ। ल अब थम्बनेल
यो बाँकी
अनि साथमा अन्डा छ होइन, अन्डा चाहिँ मैले फ्राई गरेको छु है। छिटो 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 फास्ट, ल ल छिटो छिटो ल
राम्रो।
ओ अनि ल कोक चियर्स, साथमा कोक पनि छ साथीहरू।
Cheers.
यो चाहिँ मेरो सेकेन्ड मुकबाङ है, मुकबाङ। कहिलेकाहीँ हाड नभए जिब्रो लरबरिन्छ कि साथीहरू, जान्दै नजाने त होइन नि होइन। अब मलाई यसले खानै आउँदैन भन्ने हो भनेदेखि काँटाले खाए नि हुन्थ्यो नि।
क्लिक टाउकोमा लाग्ने कस्तो।
उसको पो ठुलो अनुहार देखिएको छ त। ल है च्यालेन्ज भयो, सबै हाले हो नि हो कि होइन? फेरि
हो।
पहिला सुरु त यति च्यालेन्ज लिनलाई राजी छ कि छैन? मलाई हिजो अस्तिबाट भन्ने भन्ने के साथीहरू करेन्ट खाउँ करेन्ट खाउँ। यो चाहिँ खास 2 PM हो है चिकनवाला। पेपर। अब मैले कसरी खाने यो चेप्न जान्नु पर्यो नि, मलाई आउँदै आउँदैन साथीहरू। यो ऊ त जतिखेर पनि चाउचाउ जे पनि उसले नै खाने हो चपस्टिकले नै। आमामामा उसलाई पो राम्ररी आएछ त। आम्मा पेपरले नै त। को है को फर्स्ट?
ए को फर्स्ट भयो?
फर्स्ट पनि
ला ला ओहो ओठ कस्तो राम्रो आएको।
त्यही भन्नुहोस्, बस्नुहोस् अनि नखाइकन।
मामलाले चारो खान दिएको हो क्या नहारिसकेसम्म।
च्यालेन्ज हो हजुर, च्यालेन्ज। अनि एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ कस्तो क्यामेरा नै नमिले जस्तो भयो साथीहरू है, don't mind होइन। महारानीज्यूलाई राम्रो देखिएको छ। म तँलाई एउटा क्वेसन सोध्छु ल। ल, तँलाई मामुको मन नपर्ने बानी के हो? एउटा मन पर्ने बानी, एउटा मन नपर्ने बानी।
धेरै छ तर एउटा भन्छु।
ए हो,
राम्रो बानी। मामुको राम्रो बानी चाहिँ
अलिकति यहाँनिर यसरी यसरी गरे जस्तो गर्दा एउटा थम्बनेलको लागि यो पनि भयो।
अन्त हजार मेरो आँखा कस्तो चिम्सो आउँदो रहेछ।
छ्या, अब मैले जान्नु पऱ्यो नि यहाँ उठाउनलाई है। योभन्दा त काँटै सजिलो के साथीहरू।
मामुको मनपर्ने बानी चाहिँ फ्रेन्डली भएको मनपर्छ, अनि नमनपर्ने बानी चाहिँ यत्रो कुरालाई पनि ठुलो इस्यु बनाएर गाली गर्ने।
मैले के यत्रो कुरालाई ठुलो बनाएँ?
एउटा क्वेसन मात्रै सोध्नुहुन्छ,
रिजन त चाहियो नि त। ल है, च्यालेन्ज एक्सेप्ट गर्ने कि नगर्ने हो? उसलाई चाहिँ चपस्टिक चलाउन आउँछ, मलाई आउँदैन साथीहरू। उसले खान सक्दैन, मैले अलिकति खान सक्छु। त्यही च्यालेन्ज चाहिँ हाम्रो यस्तोमा भयो। मलाई चपस्टिक चलाउन आउँदैन तर खान चाहिँ सक्छु हल्का यतिको चाहिँ होइन। तर मैले यति विधि हालेर चाहिँ कहिले पनि खाएको छैन साथीहरू पिरो। जहिले पनि मैले ल्याएको भन्दा आधी ल्याएको भन्दा आधी नै उ गरेरै खान्छु होइन। यस्तो विधि त खाँदिनँ कहिले पनि।
अरूहरूले झन् त्यत्रो पिरो कसले खान्छ?
अहिले त मान्छेहरूले हातले खान्छ, हातले च्यालेन्ज। मा हात त कति पोल्छ होला होइन, खानै आउँदैन।
उचाल्नु मिलिहाल्छ।
राम्रो देख्दैन। आमा के हो आमा, मैले खानु सक्दिनँ भन्यो भने त यसले खानु सक्दिनँ भने त ऊ फास्ट नै उयो होला कि जस्तो छ
अन्डा
है। को फर्स्ट? जे पाए त्यही भयो साथीहरू, अलि मेस्ती गरेर खाएको भनेर नभन्नु होला है। यतापट्टि आयो भने अलिक गोरो देख्दो रहेछ क्या है। आमामामा
सक्यो।
आमा खोइ के हो, मलाई त आउँदै आएन। बाफ्रे बाफ्रे। ल साथीहरू,
ल मैले जितेँ। खै त प्राइज, खै त जितेँ, खै त प्राइज, खै त प्राइज।
ल जा प्राइज, त्यही हो प्राइज। साथीहरू
गाइज प्राइज पाएँ। यस्तो राम्रो गोरो स्किनमा यस्तो कालो हातले पिटिस्या।
केही प्लान थिएन साथीहरू, मैले माइक पनि राख्न बिर्सेछु है। अनि यस्तै नै गरेर बनाएँ भिडियो चाहिँ होइन। आमामा
आमा कस्तो राम्रो देखा।
हाम्रो च्यालेन्ज पनि उहाँले नै जित्नुभयो। मैले सोचेको पनि थिएन यति छिटो उसले नै जित्छ भनेर। मैले त उसलाई हेर्दै नहेरिरहेको, उसको खानेकुरा त हेर्दै नहेरिरहेको साथीहरू। तर मैले अलिक बेसी हेरिराखेको थिएँ कि क्या, हेरिराखेको थिएँ कि क्या। ओ सरी,
उल्टै त्यहाँबाट हालिसक्यो मलाई।
मेरो भाँडामा अलिक बेसी राखेको जस्तो लागेको थियो। ल साथीहरू, आजको मुकबाङ यस्तै रहेको थियो।
उस्तै थियो।
अब भेट्नुपर्छ एकछिनमा है साथीहरू। हामी मुकबाङ पनि गऱ्यौँ होइन। अनि मेरो सानोलाई चाहिँ सन्चै नभएको अवस्था छ है, एकदम सन्चै छैन। अनि ग्यास पनि होला। अनि अब यस्तो बच्चालाई यस्तो नो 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 यस्तो नगर, बच्चालाई अब यसो यताउता लिएर हिँडिसकेपछि होइन अलिकति यताउता छाइछुइ पनि हुन्छ। हजुरहरूलाई कतिको विश्वास गर्नुहुन्छ हजुरहरूले होइन। हामी चाहिँ त्यो कुरा चाहिँ अलिक बच्चा भइसकेपछि त्यो कुरा नि अलिअलि विश्वास गर्नुपर्ने हुन्छ। सो अनि मेरो सानो चाहिँ झोग्राएर बसेर, ए मेरो सानोलाई आया भयो, कहाँ आयो भयो बेबी? त्यहाँ पो आयो भयो। ल ल ल। अनि यहाँनिर चाहिँ मैले चाहिँ यो चाहिँ उसलाई चाहिँ जीवनजल पानी खान दिइरहेको छु साथीहरू होइन। जीवनजल पानीले अलिकति भने नि एनर्जी दिन्छ। अनि प्लस अब भमिटिङ पनि भइरहेछ होइन, अनि डायरिया जस्तो पनि भइरहेछ। अनि सो एकचोटि चाहिँ फुक्न लगेर ओरेर फुकाएर पनि लिएर आउँछु भनेर चाहिँ। अनि अब
मम्मा मम्मा पापा यो।
फोहोर छैन, यो फोहोर होइन नि बेबी, अरेन्ज हो यो, अरेन्ज फ्लेभरको जुस हो। ल खाऊ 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 खाऊ, छिटो छिटो छिटो, अँ खाऊ, ऊ हो त्यो उसले खाऊ। अनि म पनि खान्छु है, ममा पनि खान्छु ल। अनि फुक्न लानु पऱ्यो त्यहाँ गुरुबा भाटामा फुक्न लान्छु। फेरि जहाँ पाए त्यही गर्दाखेरि उसलाई छुँदैन क्या, कुनैमा ग्रह मिल्नु पनि हुन्छ क्या अरे होइन। अब यस्तो फुकपाकहरूमा हजुरहरूलाई खासै विश्वास लाग्दैन होला होइन, बिलिभ गर्नुहुन्न होला। म चाहिँ विश्वास गर्छु कुनै चिजहरूमा होइन, नगर्नु पनि कसरी क्या। अब म धेरै त्यस्तो ठुलो यताउता चाहिँ गर्दिनँ, बिलिभ गर्दिनँ, तर यो बच्चाको कुरामा अनि हामीलाई अलिकति सन्चो नभएको कुरामा चाहिँ यो कुरालाई चाहिँ अलिकति विश्वास गर्नै पर्ने जस्तो देखिन्छ क्या। किनभने हस्पिटलको औषधिले नछोको होइन, फुकफाक गरेर छोको त्यस्तो पनि हुन्छ क्या। म चाहिँ फुकफाक मात्रमा त्यो दिमाग लगाएर चाहिँ बस्दिनँ, किनभने फुकफाक सँगसँगै म हस्पिटल पनि कुदाइरहेको हुन्छु। अनि त्यही अनुसारले चाहिँ अनि बाबुलाई चाहिँ अब यो जाडो कटेपछि नि जाडो महिनाभरि पनि त्यस्तो खासै त्यस्तो भएको थिएन। अब यो गर्मी महिना सुरु हुन लागेपछि चाहिँ उसलाई चाहिँ अब त्यो ग्यासको प्रब्लम सबैजनालाई अहिले त यो ठिक्क गर्मी अब स्टार्ट हुने बेलामा चाहिँ ग्यासको प्रब्लम, यो त्यो पेटको सम्बन्धी अलिकति प्रब्लमै हुँदो रहेछ होइन। सो अब फुकेर ओरेर चाहिँ लिएर आउँछु, लिएर जान लागिरहेको छु। अब ठिक्कै यो भनेको पहेँलो घाम लागेको बेलामा चाहिँ फुक्दाखेरि छुन्छ पनि भन्छ होइन। सो अब यति पानी खाएर ओरेर चाहिँ लाग्छु है। अनि मेरो घरमा चाहिँ जेठाजु पनि आउँदै हुनुहुन्छ होइन। सो अब काम कुरा धेरै छ साथीहरू, हेर्दै गर्नु होला भिडियो चाहिँ है, अलिकति लामै हुनसक्छ। सो अनि मुकबाङ च्यालेन्ज कस्तो लाग्यो हजुरहरूलाई? सो साथीहरू अहिले चाहिँ बेलुकाको टाइम पनि भइसकेको छ होइन। मैले चाहिँ बाबुलाई फुकेर लिएर आए पनि होइन। अनि फुक्दाखेरि चाहिँ अब अलिकति यताउता छाइछुइले छोएको छ, यताउता भएको छ भन्ने कुरा गरेर गर्नुभयो। जतिसुकै बिरामी भए पनि उसले चाहिँ खानेकुराहरू चाहिँ छोड्दैन थियो क्या, खानेकुराहरू चाहिँ ट्याक्कै छोडेको छ, खानै खोजेको छैन होइन, अलि सन्चो भइरहेको छैन होइन। अनि सो अब स्किन केयर गरेर ओरेर चाहिँ अब अझै हामी चाहिँ सुत्न लागेको होइन। सो आजको भिडियो चाहिँ यस्तै नै रहेको थियो। मैले हिजो र आजको भिडियो एड गरेर ओरेर चाहिँ बनाएको छु। सो मन पराइदिनु होला, धेरै धेरै साथ सपोर्ट दिनु होला। र यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all, bye my YouTube family, bye.